ड्रिम्स लर्निङ जोन युट्युब च्यानलमा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई स्वागत छ। कक्षा 8, 9, 10, 11, 12 का भाइबहिनीहरूलाई युजफुल हुने ग्रामर सम्बन्धी एमसिक्यू लिएर आएको छु, जुन विशेष गरी आर्टिकलसँग सम्बन्धित छ। फर्स्ट क्वेसन छ हाम्रो, पहिलो क्वेसन छ, my brother is अनि स्पेस छ एमए स्टुडेन्ट छ। अब यसमा हाम्रो अप्सन दिएको छ अ, एन, त्यस्तै गरी द र नो आर्टिकल छ। अब यो चारवटा अप्सन मध्येमा यसमा कुन चाहिँ अप्सन ठिक हुन्छ भन्दाखेरि एन लाग्छ यसमा, किनभने एमए, एम भनेपछि यो भवेल साउन्ड हुन्छ, त्यस कारण यहाँ हाम्रो एन्सर हुन्छ एन, एन एमए। नम्बर 2 मा छ प्रश्न नम्बर 2, क्वेसन नम्बर 2, कपर is छ अनि युजफुल मेटल छ हैन। अब युजफुलको अगाडि हैन मेटल छ, यसको अगाडि युजफुल छ, यो कन्सोनेन्ट साउन्ड भयो, त्यस कारणले गर्दाखेरि यहाँ अ छ, एन छ, त्यस्तै गरी द छ, अर्को छ नो आर्टिकल छ। भनेपछि युजफुलको अगाडि हामी जहिले पनि के गर्छौँ, अ युज गर्छौँ। Copper is a useful metal भयो। नम्बर 3 मा छ have you ever visited Kathmandu छ। अब काठमाडौँ भनेको प्रोपर नाउन भयो है। अब यसको अनुसार हामीलाई आर्टिकल दिएको छ अ, एन अनि द र नो आर्टिकल दिएको छ। प्रोपर नाउनको अगाडि आर्टिकल लाग्दैन, यसमा हुन्छ नो आर्टिकल, यसमा आर्टिकल लाग्दैन। जहिले पनि प्रोपर नाउनको अगाडि हामीले आर्टिकल युज गर्नु पर्दैन है। त्यस्तै गरी 5 मा छ सी is reading छ, महाभारत छ। अप्सन ए, एन, the र नो आर्टिकल मध्ये कुन हुन्छ त भन्दाखेरि महाभारत भनेको यो रिलिजियस बुक भयो हैन, रिलिजियस बुक भयो, रिलिजियस बुक अथवा धार्मिक ग्रन्थ भयो र धार्मिक ग्रन्थको अगाडि हामी द को प्रयोग गर्छौँ। यहाँ हाम्रो एन्सर हुन्छ the she is reading the Mahabharata. Okay है, यो धार्मिक ग्रन्थहरूको जुन बुक छ त्यो बुकहरूको नामको अगाडि द लाग्छ। अर्को छ माउन्ट एभरेस्ट, यो पनि प्रोपर नाउन भयो माउन्ट एभरेस्ट है। अब यहाँ हामीलाई चारवटा अप्सन दिएको छ एज युजुअल हैन। अब यसमा चाहिँ नि प्रोपर नाउनको अगाडि हामीले आर्टिकल प्रयोग गर्नु पर्दैन, यसमा पनि के हो त नो आर्टिकल है, नो आर्टिकल, यसमा आर्टिकल लाग्दैन। हाम्रो एन्सर हुन्छ no article. Mount Everest is the highest peak in the world. अर्को छ he is छ अनेस्ट छ है। अब अनेस्ट भनेपछि यो एच साइलेन्स हुन्छ, अनेस्ट भवेल साउन्ड भयो अनेस्ट। अब यो भवेल साउन्ड छ भने हामीले पक्कै पनि के गर्छौँ त एनको प्रयोग गर्नुपर्ने हुन्छ है। चारवटा अप्सन मध्ये एन हुन्छ यसमा। He is an honest boy. Question number 7 छ मिस्टर शर्मा is छ युरोपियन। युरोपियन, अब युरोपियन यसमा पनि कन्सोनेन्ट साउन्ड आउँछ हैन, एउटा युरोपियन हो भनेपछि अब ए एन्ड the मध्येमा यसमा के हुन्छ कन्सोनेन्ट साउन्ड आइसकेपछि यसमा हामी अ को प्रयोग गर्छौँ। Mister Sharma is a European, European भयो। यसमा ई अगाडि आए तापनि यो य साउन्ड हुन्छ, युरोपियन हैन, कन्सोनेन्ट साउन्ड हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा हामी एन प्रयोग नगरिकन अ को प्रयोग गर्छौँ। 8 मा छ लुक एट सन छ। अब सन भनेको चाहिँ युनिक वस्तु भयो हैन। अब युनिक वस्तुको अगाडि हामी ए एन्ड the र नो आर्टिकल मध्ये यसमा हामी द को प्रयोग गर्छौँ, किनभने युनिक वस्तुको अगाडि एउटै मात्र भएको चिजको अगाडि द प्रयोग गरिन्छ। Look at the sun, it is shining. हाम्रो एन्सर हुन्छ the. Let's go and play volleyball छ। अब यो स्पोर्ट्सको नाम छ हैन, स्पोर्ट्सको नाममा चाहिँ नि अब हामीले चाहिँ नि आर्टिकल प्रयोग गर्दैनौँ है। यसमा ए एन्ड the केही पनि हुँदैन, नो आर्टिकल, यहाँ पनि आर्टिकल लाग्दैन, no article. Let's go and play volleyball. Question number 10, this is अनि बेस्ट आएको छ। बेस्ट भनेपछि यो सुपरलेटिभ डिग्री भयो एडजेक्टिभको। यहाँ बुक छ नाउन, यो नाउनको अगाडि हाम्रो के आएको छ सुपरलेटिभ एडजेक्टिभ आएको छ, सुपरलेटिभ डिग्री आएको छ भने एडजेक्टिभको त्यसको अगाडि जहिले पनि के गर्ने द को प्रयोग गर्नुपर्ने हुन्छ। ए, एन र द मध्ये हाम्रो एन्सर चाहिँ नि द हो, यसमा द लगाउनु पर्यो। This is the best book I have ever read. त्यस्तै गरी अर्को छ आई स अनि one eyed man crossing the street छ। वान आइड व साउन्ड हो, यो पनि कन्सोनेन्ट साउन्ड छ है। यो कन्सोनेन्ट साउन्ड छ इनिसियल, सरी CONSONANT।
NANT। यसै इनिसियल साउन्ड चाहिँ नि कन्सोनेन्ट छ भने हामीले अको प्रयोग गर्नुपर्ने हुन्छ। I saw a one eyed man crossing the street. Answer हुन्छ अ है, यो तिनटै भएन। अर्को छ rich should help the poor. अब रिच भनेको एडजेक्टिभ छ र यो एडजेक्टिभले चाहिँ के गर्छ, अल रिचलाई बताउँछ। यो अल रिच भन्न खोजेको होइन। अब अल रिच भन्दाखेरि अब हामीले एडजेक्टिभको अगाडि यदि द लगाइदिन्छौँ भने त्यसको मिनिङ के हुन्छ, सबै धनी मान्छेहरू है। All rich should help the poor, सबै धनी मान्छेहरूले पोरलाई हेल्प गर्नुपर्छ। एन्सर हुन्छ द है। Water is essential for life. अब यहाँ वाटर छ भनेपछि दोहोरियो होइन, यो वाटर छ, फेरि यहाँ पनि वाटर आएको छ, रिपिट भयो। दुईचोटि दोहोरिएको छ भने, एउटै नाउन दुईचोटि दोहोरिएको छ भने हामी के गर्छौँ, द होइन, the water भयो, sorry capital T, the water, the water is in this jug is dirty. र यो इन this जग भन्ने पनि छ होइन। अब यो वाटर दोहोरिएको पनि छ र अर्को वाटर र अनि इन this जग भनेर यसलाई डिफाइन पनि गरेको छ यो फ्रेजले। यस्तो केसमा हामी द प्रयोग गर्नुपर्ने हुन्छ। My father reads Kantipur. अब कान्तिपुर भनेको न्युज पेपर भयो होइन, न्युज पेपरको नाममा, म्यागजिनको नाममा यसको अगाडि हामी दको प्रयोग गर्छौँ। My father reads the Kantipur every morning, यहाँ द भयो होइन, न्युज पेपरको नामको अगाडि द लाग्छ। He plays छ फ्लुट भयो, म्युजिकल इन्स्ट्रुमेन्टको अगाडि हामी दको प्रयोग गर्छौँ होइन। यो चारवटा अप्सन मध्ये द चाहिँ नि यसको राइट एन्सर भयो। He plays the flute beautifully. I bought अनि अम्ब्रेला छ, अम्ब्रेला अ साउन्ड आउँछ, यो कन्सोनेन्ट होइन, भवेल साउन्ड आउँछ। भवेल साउन्ड छ भने इनिसियल साउन्ड चाहिँ नि भवेल छ भने हामीले एनको प्रयोग गर्नुपर्ने हुन्छ। I bought an umbrella है। अनि त्यसपछि अर्को पनि दिएको छ यस्टरडे अनि अम्ब्रेला is black. अब यहाँ चाहिँ द हुन्छ, भनेपछि फर्स्टमा एन अनि द, यो अप्सन मिल्यो होइन, एन अनि the. She has been waiting here for, अब आवर छ, आवर छ, यो कन्सोनेन्ट साउन्ड होइन, याच भए पनि भवेल साउन्ड आउँछ, त्यस कारणले गर्दाखेरि यसमा हुन्छ एन्सर एन, एन आवर हुन्छ। Gold is a precious metal भनेको चाहिँ मेटलको नामको अगाडि हामी प्रयोग गर्दैनौँ, आर्टिकल प्रयोग हुँदैन। यसमा के हुन्छ, गोल्ड है, नो आर्टिकल है। Gold is a precious metal. Gold of Nepal is pure होइन। अब यहाँ छ नि gold of Nepal, of Nepal भनेर चाहिँ यहाँ डिफाइन गरेको छ। अब नेपालको गोल्ड भनेपछि यहाँ द लाउनु पर्यो, किनभने यो डेफिनेट भयो, त्यस कारण यसमा हामी द को प्रयोग गर्छौँ। The gold of Nepal is pure. Generally गोल्डमा लागेन, तर यसरी डिफाइन गरेको छ भने लाग्छ। He was born in, अब युनाइटेड किङडम भनेको प्लेस हो, प्रोपर नाउन हो, तर युके अथवा युनाइटेड किङडममा चाहिँ नि हामी दको प्रयोग गर्छौँ है। यो यस्तै युएसएसआर भयो होइन, त्यस्तै गरी युके भयो, त्यस्तै गरी युएसए भयो होइन, त्यस्तै गरी युएई कन्ट्रीको नाम भए तापनि यिनीहरूको अगाडि चाहिँ हामी द लगाउँछौँ है। मोर स्टडी, अब the more होइन, यो कम्पेयर गरेको छ, यसमा चाहिँ हामी the use गर्छौँ, दुईवटा चिजलाई कम्पेयर गरेको छ। The more you study the more you learn होइन, यसमा द हुन्छ। We usually have छ अनि डिनर छ, अब डिनर यसको अगाडि लाग्दैन, केही पनि लाग्दैन। We usually have dinner at 8 PM, यसमा no article. Are you attending, अब के छ, युनिभर्सिटी भनेको छ, अ युनिभर्सिटीको अगाडि अ लाग्छ। Are you attending a university next year. Bagmati भनेको यो रिभरको नाम भयो, रिभरको नामको अगाडि द लाग्छ है। Bagmati, the Bagmati is a holy river in Nepal. Proper noun भए पनि रिभरको नाम हो भने द लगाउनुपर्छ हामीले। यसको एन्सर हुन्छ सी नम्बरको the. She is the taller अनि अफ the two sister होइन, सी is दुईवटा सिस्टर मध्ये टलर, दुईटाको बिचमा यसमा कम्पेयर गरेको छ, द राख्नु पर्यो। She is the taller of the two sister. English is an international language, यो ल्याङ्ग्वेजको अगाडि के पनि लाग्दैन है, यसमा no article. English is an international language.
English ruled India for many years भनेको छ। अब यहाँ चाहिँ नि अब पिपुललाई भन्न खोजेको छ, the English भयो कन्ट्री होइन। The English ruled India for many years, यसमा हामीले द लगाउनुपर्छ। The English ruled, यो भाषा होइन है, यो भाषा भनेको होइन, the English भनेर अब कन्ट्री अथवा पिपुललाई भन्न खोजेको, यहाँ द लाग्यो। अनि my uncle is MBBA, AM vowel sound आउँछ है, भवेल साउन्ड आउँछ। एम भन्दाखेरि भवेल साउन्ड आउनु भएको एन राख्नु पर्यो। My uncle is an MBBS doctor. He is अब के हुन्छ एयर, यो एच साइलेन्स हुन्छ, उत्तराधिकारी, एयर, एयर कन्सोनेन्ट साउन्ड होइन, भवेल साउन्ड आउँछ यसमा है, भवेल साउन्ड आउँछ। भवेल साउन्ड आएपछि हामीले के गर्छौँ, एन लगाउनु पर्ने हुन्छ। He is an heir to a huge estate भयो। अर्को छ Himalayas lie to the north of Nepal छ। अब the Himalayas mountain रेन्जमा हामी के गर्छौँ, द को प्रयोग गर्छौँ। The Himalayas lie to the north of Nepal हुन्छ। वाट अनि त्यसपछि यो वन्डर एक्सप्रेस गरेको छ, what a beautiful flower it is होइन, यसमा अ लाग्छ। वन्डर अथवा सरप्राइज एक्सप्रेस गर्नु पर्यो यो किसिमको स्ट्रक्चरबाट भने हामी अ को प्रयोग गर्छौँ यहाँ ब्युटिफुलको अगाडि। त्यस्तै गरी they form छ, युनियन छ, युनियन, युनियन कन्सोनेन्ट साउन्ड आउँछ है यहाँ, त्यस कारण अ राख्नु पर्यो। They formed a union to protect their rights, answer हुन्छ a. Man is mortal, man is mortal, यसमा केही पनि लाग्दैन है, म्यान is mortal, यसमा नो आर्टिकल। I met अनि अ बोय हुन्छ, अनि त्यही बोयलाई फेरि भनेको छ the boy होइन, रिपिट भएपछि हामी the use गर्छौँ, अ र the, be option चाहिँ त्यसको ठिक हो। अर्को छ we went to अनि अब हस्पिटल, the हुन्छ होइन। अब हामी चाहिँ नि अरू नै पर्पोजले उपचार गर्न नगएर, हस्पिटलमा जे काम गर्ने हो त्यो कामको लागि नगएर अरू कामको लागि गएको छ भने त्यहाँ द लाग्छ। यदि पेसेन्ट भएर गएको छ भने लाग्दैन, तर यहाँ हामी बिरामी भेट्न गइरहेछौँ, त्यस कारणले गर्दाखेरि द लगाउनु पर्यो। We went to the hospital, the. He goes to अनि यहाँ बेड छ, अर्ली अन विकेन्ड छ होइन, बेडमा पनि लाग्दैन। He went to bed हुन्छ, टु पछि यसमा लागेन। He went, sorry, he goes to bed early on week days. 37 हुन्छ, apple a day keeps an apple हुन्छ, यो त सिम्पल भयो होइन, एप्पलको अगाडि एन लाग्छ, एन एप्पल अ डे होइन, दिनको एउटा एप्पल खाने गऱ्यो भने डक्टरलाई भेट्नु पर्दैन। It was unique, unique, unique consonant sound भयो, यसमा अ लगाउनु पर्यो। It was a unique experience for all of us, a यसको एन्सर भयो। काठमाडौँ इज, अब यहाँ द लाग्छ क्यापिटलको अगाडि, Kathmandu is the capital, the answer. I need to buy a pair हुन्छ होइन, एक जोडी, I need to buy a pair of shoes, a answer भयो। He died of, अब यहाँ रोगको नामको अगाडि कोलेरिया छ, यसमा के पनि लाग्दैन, नो आर्टिकल, यो सरी यो हुन्छ नो आर्टिकल, यसमा आर्टिकल लाग्दैन। He died of cholera हुन्छ। त्यसपछि छ which is longest आएको छ, सुपरलेटिभ डिग्री आयो भने द लगाउनु परिहाल्यो है, द हुन्छ answer. Which is the longest river in the world. Let us discuss the matter, म्याटरको अगाडि द लगाउनु पऱ्यो, तोकेर भनेको छ त्यो म्याटरलाई। Let us discuss the matter seriously, यसको एन्सर हुन्छ the. He is working as, अब LDC lower division, L L L A, A आउँछ, भवेल आउँछ होइन, भवेल आएपछि के हुन्छ यहाँ N, N LDC, LDC or lower division clerk, N भयो यसको एन्सर। अब अर्को छ पेसिफिक ओसियन होइन, ओसियनको नामको अगाडि पनि द लाग्छ। The Pacific Ocean is the deepest ocean on earth, sorry यसमा द लगायो। सी गेभ मी अ हुन्छ यसमा 100 होइन, she gave me a 100 rupees, 100 rupee note. His father is अनि के हुन्छ मेम्बर अफ पार्लियामेन्ट, अब के हुन्छ मेम, मेम म मेम्बर अफ होइन, his father is a member of parliament, his father is a member of parliament.
यसमा द लगाउँ है, the member of parliament, his father is the member of parliament हैन। Dogs are faithful animals. अब डग्स भनेपछि अब यहाँ डग्स परेन, के पनि परेन। Dogs are faithful animals, no article यसमा पनि। Have you read बाइबलको द हुन्छ, धार्मिक ग्रन्थ भयो। Have you read the Bible. र लास्ट नम्बर क्वेसन छ I am not in a hurry हैन, मलाई हतार छैन। र यो हो हाम्रो आर्टिकलसँग सम्बन्धित 50वटा एमसिक्यू। यस्तै यस्तै भिडियोको लागि च्यानललाई हेर्दै गर्नुहोला। आजको भिडियो यति नै, हस्त, धन्यवाद।